यो कृषि व्यवसायको काम पनि मलाई ठिक लागेन बुढी।
किन, के भएर?
हो भने भिनाजु, यस्तो जाबो हिलोमा लतपतिने काम के गर्नु भने छोडिदिनु।
यो दुखिया काम हो बुढी, जहिले दुःख मात्रै गर्नुपर्ने, कहिले पैसा हातमा पर्ने होइन, दुःख गर्नु मात्रै।
होइन भनेको दुःख नगरी तरकारी कसरी राम्रो फल्छ त?
पहिले बारी खन्नु पर्यो, बारी बनाउनु पर्यो, अनि बिउ छर्नु पर्यो, अनि त्यसमा अब गोडमेल गरेर बल्ल चिचिला लाग्छ। त्यो चिचिला पनि किरा फटेङ्ग्राले खान्छ कि भनेर ठुलो नहुन्जेलसम्म हेर्नै पर्यो। बल्ल बल्ल चिचिला ठुलो हुन्छ। चिचिला ठुलो भएपछि तरकारी अब बजारमा पुऱ्यायो, बजार भाउ पाइँदैन, अनि भएन त दुःख।
होइन, मेहनतै नगरी फलको आशा मात्र राम्रो गरेर हुन्छ त बुढो?
मैले मेहनतै नगरौँ भनेको त होइन नि, मेहनत गर्दा गर्दै फल पो राम्रो पाइएन भने त।
अनि तिमी त चिया खाँदै आइपुग्यो।
ए आइपुग्यौ? अनि कालीबहादुर खै त?
खोइ तिमीले भनेअनुसार मैले फोन त गरेको थिएँ, आउँदैछन् होला।
आउनु त आउनु पर्ने हो, किन ढिला गर्यो त? फोनै गरौँ क्या एकपल्ट?
गरौँ गरौँ।
हेलो कालीबहादुर, राम राम राम। ए कहाँ छौ तिमी? आऊ न। अघि उसले दुर्योधनले फोन गरेन? ल आऊ, ओ दुर्योधन आइपुगिसक्यो, ल छिटो गर ल। ए दुर्योधन, अब आज हामी तिनैजना भेला भएर यसो कतै घुम्न जाने प्लान गरेको हामीले चाहिँ।
अति उत्तम विचार यार यो चाहिँ। मलाई पनि घुम्न जानु मन लागिरहेको थियो। अनि खाना खाएर आएको हो त तिमीले?
मैले त खाना खाइवरी पुरा तयारी गरेर आएको छु यार म त।
खाना त मैले पनि खाएरै आएको हो, तर त्यो कालीबहादुर नेवारले पो ढिला गर्ला जस्तो छ।
त्यही त कहाँ अरमरियो त त्यो। तेरी यहाँ घामले मर्न आँटिसक्यो, के भन्ने।
ओहो बाज्या, नमस्ते गरेर ल्याएँ मैले।
ओहो ल आइहाल्यो ल। नमस्ते नमस्ते, ल बस।
नमस्कार नमस्कार, बसौँ।
कति ढिला गरेको? राम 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 राम।
मैले त अब घुमेर ल्याउँछ भनेर, घुमेर जाने भनेर झोला लिएर आएको, बोकेर ल्याएको।
हेत्तेरी।
ला मैले त मोबाइलै ल्याउन बिर्सेर ल्याएछ।
ए हुन्थ्यो, केही फरक पर्दैन, यो मोबाइल नल्याए ठिक्क गर्यो। अब सुन, आज हामी तिनैजनाले मिलेर चाहिँ हामी टिकाथलीतिर घुम्न जाउँ। हामीले त त्यो योजना बनाइरहेको छौँ। कसो दुर्योधन?
जाने नि, आज मजाले घुम्नुपर्छ।
कस्तो राम्रो कुरो गरेर ल्यायो बाजाले। हो नि, आज हामी तिनैजना मिलेर घुमेर ल्याएर पठाउने।
आ कालीबहादुर, तिमीले ढिला गरिदिएर हामी त यहाँ घाममा टट्टिनुसम्म टट्याउने यार। यहाँ हेर, यहाँ हालत यहाँ मान्छेको, ल ल हेर, संसारभरि पसिनै पसिना।
ओहो बाजा, कस्तो राम्रो कुरो गरेर ल्यायो बाजाले त। शुभ कार्यमा किन ढिला गर्ने, घुमेर ल्याएर पठाए भइहाल्यो नि। जाम त घुम्न जाउँ हामी।
आ जाउँ त जाउँ।
राम राम राम, जाउँ त जाउँ यार, जाउँ। तिमीले ढिला गरिदिएर। यहाँ हेर न, सिन हेर, कस्तो हरियाली देख्यौ?
हो कस्तो राम्रो कुरो गरेर ल्यायो बाजाले।
आहा
ल बाजा, एउटा फोटो खिचेर ल्याउनु पर्यो एउटा, अनि राम्रो देखिन्छ बाजे।
हो।
एउटा कसैलाई भन्नु पर्यो फोटो खिच्नु भनेर। ए कस्तो राम्रो हरियाली रहेछ, कस्तो राम्रो फोटो खिचेर ल्याउ त बाबु एउटा।
ए बाबु पख है, यो साथीले साह्रै रहर गर्यो है, एउटा राम्रो फोटो खिचिदेऊ न है।
ए हुन्छ, यता बस्नु है।
ल यता यो हरियो आउने गर।
ए ल, यो रामबारी आउने गरेर है, घाम राम्रो पनि आउँछ।
ल दुर्योधन यता आऊ त, यता ल तिमी, ल बिच आऊ।
ल म यहाँ भित्र
अलिकति मुस्का हाँस्नुहोस् त,
ए बाजाले भने ठिकै हो बाजे।
मुसुक्क मुसुक्क।
थोरै अँगालो हाल्नु।
ए बाबु राम्रोसँग निकाल है। ल ल धन्यवाद है बाबु।
हो ल,
ल ल
हेरौँ हेरौँ एकपल्ट हेरौँ कस्तो आएछ पासाको फोटो।
हेर्ने। ल ल यता आऊ कालीबहादुर, ल हेर देख्यौ, मैले ङिचक्क ङिचक्क
आहा
राम्रो हो रहेछ, हो रहेछ।
हाँस भनेको थिएँ कि थिएन? खालि पेट दुखेको जस्तो यसो मुख लाउँछ।
कस्तो राम्रो फोटो खिचेर ल्याएछ।
ल
ल देख्यौ कस्तो रमाइलो ठाउँ रहेछ। ए कालीबहादुर, घर बसिराखेको देख्छ देखिन्थ्यौ।
हजुर हजुर, हो हो, कस्तो बनाएर ल्यायो।
ल सुन, ए पख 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 पख, तिमीहरूलाई म एउटा जादु गरेर देखाउँछु,
कस्तो जादु, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्दा जस्तो अब गरेर ल्याउ त ल, देखाउ त ल।
हेरिराख न, देखाउँ त।
ल ल
ल हेरौँ त।
ल र यो मोटरसाइकल अहिले के छ?
बन्द छ
बन्द छ हो। लाएर यसमा साँचो पनि छैन, हो कि होइन?
छैन हो।
लाएर म यसलाई अब स्टार्ट गरेर देखाइदिन्छु है त। ल हेरिराख।
लौ त,
फु मन्तर कि बाचा पुच्छर नभएका माछा, यो बन्द भएको मोटरसाइकल तुरुन्तै स्टार्ट भइजा त। ल हेर, देख्यौ?
हो रहेछ, साँच्चीकै गरेर ल्याएछ।
कतै रिमोट सिमोट पो लुगाएको छ कि?
ए
हेर न हेर, ल ल केही छ केही छ? जादु भाइ जादु।
गजब गर्छ।
ल हेर,
अब तपाईँको जादुले फेरि बन्द पारिदिनु। जाउँ
हो फु मन्तर कि बाचा पुच्छर नभएका माछा, यो चलिरहेको मोटरसाइकल तुरुन्त बन्द भइजा। ल बन्द भयो कि भएन? ल हेर,
हो, ठिक भनेर ल्यायो।
जादु भाइ जादु।
ल
जाउँ।
ल जाउँ, तिमीहरूलाई मैले जादु पनि देखाएँ देखाइनँ त।
मलाई त अझै नि पत्यारै लागेन। खै कस्तो भन्नु अब, कतै के ट्रिक लगाएको हो कि
केही ट्रिक लागेको छैन क्या एकदम।
हो? म पनि एउटा जादु देखाइदिन्छु है त।
तिमी जादु देखाउ नि,
ल है त, मेरो हातमा
ल
यो बाहुनको सिको गर्न
केही
त गरेर ल्याउ त ल, गरेर देखाएर ल्याउ त ल।
खोज्या होला तिमीले।
ल, मेरो हातमा केही छ
मैले त केही देखाएन त बा।
खोइ छैन।
छैन है?
ल
हेर है, ल
ए बाहुनलाई झुकाउन खोज्ने, ए नेवारलाई झुकाएको भन्न ठाने तिमीले?
जादु भएन। ल तपाईँलाई उपहार छ, ल
ए यस्तो पनि जादु हुन्छ?
जाऊ।
ल हिँड, ल बिस्तारै है कालीबहादुर, लडाउला है बिस्तारै, अलि बाटो अलिक खन्याङ खुन्युङ रहेछ।
हजुर हजुर, ल ल ल गरेर ल्याएछ, गरेर ल्यायो
ल अब थकै लाग्यो है, एकछिन अब बसौँ।
यही चौतारामा बस्थ्यौँ क्या? बसौँ बसौँ ल, तपाईँ त्यहाँ म यहाँ।
ल ल ल म यहाँ बस्छु, कालीबहादुर तिमी त्यहाँ बस ल।
ल यसो भन्नु त।
ल ल ल ल
हो ल,
ल गरेर ल्यायो ल बा, बसेर ल्यायो ल।
अब बुढो भइएपछि क्या हो यार है,
भयो नि, के भनेर ल्याउँछ यो? 73 वर्षको भएर ल्याएछ
73 भइसक्यो,
भयो नि त। अनि अब बुढो मान्छे, अब बुढो भएपछि त अब सबै कुरा रोग लगाएर च्यापेर ल्याउँदो रहेछ।
तर मान्छे त चाम्रै हो यार है।
खेत खनिरह जिया पो चाम्रो छ के, बुढो भयो नि आइहाल्छ नि।
चाम्रो त छ। अनि मेरो जादु चाहिँ तिमीहरूलाई कस्तो लाग्यो भन न? यसले त झुक्क्यायो होइन, मैले राम्रैसँग देखेँ।
ए बाजे, अब कहाँबाट कहाँबाट फुट्ट निकालेर ल्याउँछ बा। अब मैले त अब पट्याउनै पर्यो नि।
छेत्री भएर बाहुनलाई झुक्याउन खोज्ने, अघि सेल्फी खिच्दा छ नि खुसुक्क पेन चाहिँ पछाडि राखेको थियो यसले, त्यही पेन जादु भनेर फ्याट्ट देखाइदियो हेर।
खै म आफू त जान्दैन, अब के गरेर ल्याउँछ के गरेर ल्याउँछ,
तर मैले गरेर चाहिँ साँच्चीकै हो कि?
हेत्तेरी अझै झुट बोल्दैछौ।
तपाईँलाई थाहा छैन के, मैले यसो छमछम गर्दाखेरि बगलीमा साँचो भेटिरहेको थियो। आजकलको साँचोमा रिमोट हुन्छ क्या, हामीलाई लाटो बनाएको नि।
हेत्तेरी अन्त बोले पनि बाहुनको अगाडि चाहिँ नबोल न।
उनी आकाशबाट आयो त,
ऊ त फुत्त पछाडिबाट निकालेको मैले देखाएको थिएन र। एकी कालीबहादुर कि तिमीले पनि देखाउनुपर्छ।
खै अब के गरेर ल्यायो के गरेर ल्यायो, मैले त बुझ्नै सकेन केही पनि।
यो क्षेत्रीय कुरो नपत्ते भए तिमी
बिहानै खाना खाएर हिँड्थ्यो। मैले त कता कता भोक लाग्यो जस्तो पो भयो त,
राम्रो भोकै पो लागिसक्यो। हुन त मलाई पनि लागे लागे जस्तो छ है। अब के गर्ने त अब खै।
ल्याइएन।
ए दुर्योधन हेर त, ऊ आलु फले जस्तो छ नि,
आलु त फलेको छ।
यसैलाई यहाँ ल्याएर पोलेर खाउँ न। अब यसो सुन, यसो गर ए कालीबहादुर, तिमी जाऊ अलिकति आलु खनेर ल्याऊ है, ए दुर्योधन, तिमी चाहिँ यसो अलिकति ढोडछोड यसो अलिकति बाल्न लिएर आऊ, त्यसपछि मजाले पोलेर खाउँ।
बजाले कस्तो राम्रो कुरो गरेर ल्यायो बा। आमा आलु खनेर ल्याउँछ अनि पोलेर खानुपर्छ।
ल ल गइहाल न, ढिला नगर न। ल
ल बाजे, ल ल
यसो गर्ने र
के गर्ने त, खोइ यहाँ केही पाइँदैन। जाऊ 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 जाऊ, बरु म पनि लागौँ ल, पिर नगर न।
ए हो र, ल त ल
ल
ल त ल, हामी
दिदी मिलाउनु मिलाउनु, म त लुगा फोहोर हुन्छ। एउटा फोटो खिचिदिन्छु बरु। दिदी मेरा हिँड्नु त दिदी। दिदी जाऊ हिँड्नु भिनाजुलाई भन्नलाई। हिँड्नु, आलु चोरेर हिँड्नेहरूलाई।
ल जाउँ अब यसो। ल
ल बाजा, ल
ल ल, यो भान्साको काम त मलाई छोडिदियो न तिमीहरूले।
ल ल ल बाजा, ल ल ल के गरेर ल्याउँछ ल्याऊ, ल
राम राम राम, म छँदैछु नि। ल ए यहाँ दाउरा पनि रहेछ। ल बस।
पहिले ओछ्याएर आलु राख्ने ठाउँ बनाऊ।
होइन पहिला त आगै बालौँ न, अनि बिस्तारै एउटा एउटा गरेर।
ल बालेर ल्याऊ, बालेर ल्याऊ,
बुढो,
अनि के भयो, किन आत्तिएर आएको?
त्यहाँ हाम्रो ठुलो रुखको पाटामा मान्छेले आलु खोतल्दैछ।
अनि यत्रो दुःख गरेर लाएको आलु अनि तिमीहरूले के हेरेर बस्यो? यसो गाली गर्नु सकेनौ?
भिनाजु एकजना हो र तिन तिनजना छन्, हामीलाई त कस्तो डर लाग्यो भनेको है दिदी?
पख, मलाई एकछिन विचार गर्न देऊ।
होइन, के पख भनेको, छिटो गएर तिनीहरूलाई समात्नु न।
त्यही त, उनीहरू तिन तिनजना छन्, हामी दुईजना मात्र थियौँ, हामीले त के गर्नु र?
त्यही पनि हामी केटी मान्छे।
अनि के त, अनि चोरले आलु खनेर लैजाओस् भनेर तिमीहरूले यही भन्न खोजेको? ल ल, बलले होइन बुद्धिले काम गर्नुपर्छ। तिमीहरू एकछिन यहाँ बस्दै गर, के रहेछ म बुझेर आउँछु।
ल अब मजाले यसलाई पोलेर खानुपर्छ।
काली बाँध चुरोट खाने मान्छे सलाई पनि लाइटर पनि रहेछ।
ल लाइटर पनि रहेछ।
ल बालेर ल्याऊ, ल।
ल ल पख है यसलाई। ल अलिकति अलिकति ल्याऊ त, बस यसलाई माथि चट्ट। ल यो पोलेको आलु असाध्यै मिठो हुन्छ।
अब पाकेर ल्याउँछ यो। अब
ल
खोस्टा खोस्टा हाल्नु खोस्टा।
खोस्टा, तर सुक्नु त सुकेको रहेछ है पातहरू।
कस्तो राम्रो कुरो गरेर ल्यायो बा यो त।
ल देखो मेरो आइडिया कस्तो लाग्यो तिमीहरूलाई? मार्दै म छँदैछु नि, यो एउटा आइडिया। चट्ट यो पोलेर खाँदा पुरानो दिनको सम्झना अघि आएन त।
बाज्या, मैले त त्यो केटाकेटीमा भात पकाई केलेर ल्याउँछ नि, मलाई त त्यस्तो पो लागेर ल्यायो त।
अनि दुर्योधन तिमी भन न कस्तो लाग्यो मेरो आइडिया? ल भन।
अब तिमी बाहुन पहिल्यैदेखि कहिले भोगटे, कहिले सुन्तला, कहिले के चोरेर खान सिकाउने, सानै बेलदेखि नचाहिने काम सिकाएर हेर बुढेसकालमा आलु चोरेर खानु पर्यो।
पोलेर ल्यायो।
चोर्या होइन नि, चोर्या होइन क्या, कस्तो पिर गर्छौ, म छैन, एउटा न एउटा आइडिया त लगाइहाल्छु त।
के भन्नु, तिमीले कुटाइ खानु पऱ्यो भने झ्याउ हुन्छ बेकार।
ल तिमीहरू ढुक्क हो न, तिमीहरूलाई जोगाउने जिम्मा मेरो भयो। ल बाहुन भयो हुँ त हो। ल होइन के पाक्यो के हो?
खोइ पाकेको छैन जस्तो नि त।
पाकेर ल्याए जस्तो छ।
ए कालु
चेक गरौँ, चेक गरौँ, यसो थिचेर चेक गरौँ त।
एउटा थिचेर चेक गरौँ।
अँ
पाकेको गजबले पाकेको छ, पाक्न पनि।
पाक्यो
त तिमी अघि नै भोक लाग्यो भन्थ्यौ, लाउ छेत्रीलाई खुवाउनु बाहुनको कर्तव्य हो, बुझ्यौ?
हेरौँ त।
ल तिमी खनेर ल्याउने मान्छे, ल यसलाई पनि लगेर खाँदै गर। ल
यो पाकेर ल्याए जस्तो छ।
पाकिसक्यो
कस्तो मजाले पाकेर ल्याएछ बाजे।
हो।
हो पाकेर ल्याएछ।
ल ल खाऊ खाऊ, मेहनतको फल त्यस्तो दुःख गरेर खनेर लिएर आयौ। ए लौ तिम्रो हो के अरे लाइटर, ल राखिहाल खल्तीमा त। आहा कस्तो लाग्यो त? ल ल ल खाऊ ल।
खाऊ खाऊ, खरानीसम्म खाऊ, गोरो हुन्छ।
खरानीसँग त खान्न यार। खाऊ न खाऊ, त्यो तातो भयो क्या हो?
होइन
भोक लाग्यो भने पटापट खाऊ।
नुन खोर्सानी ल्याउनु पर्थ्यो नि घरबाट।
मजाले पाकेर ल्याएछ
के गर्नु त, यस्तो आलु भेटिन्छ भन्ने कुरो के थाहा? यस्तो कुरो थाहा पायो भए अस्ति श्राद्ध गर्दाखेरि नुन दिएको थियो, दान गरेको थिएँ, त्यही पोकोबाट ल्याउँथेँ नि। के थाहा
किनेर ल्याउनु पर्छ नि, दान गरे हामी खाँदैनौँ।
किनेर ल्याएर पनि बाहुनले खान्छ, कुरो गर्छ। ए साथी, यो मेहनतको फल कस्तो लाग्यो ल भन त?
खोइ
बाजाले, कस्तो राम्रो कुरो गरेर ल्यायो।
अब भोक मिठो कि भोजन मिठो भन्दा भोक मिठो भन्थे
भोजन
अब भोक लाएर ल्याएको बेलामा अब भोकै मिठो भने पनि हुन्छ, के भन्ने खोइ।
राजाले।
त्यस्तो होइन नि, मेहनत गरेको बेला मेहनतको फल चाहिँ मिठो हुन्छ क्या। ल अब उठौँ।
नमस्ते बुवा दाजुहरू,
ओहो नमस्कार बाबु,
नमस्कार।
खाजा खाने बेला पो आइपुगेछ त।
नमस्कार।
हो नि, अनि हो त्यो बाइक छ कि दिउँ त?
अब
होइन होइन, मलाई नदिनुहोस्, भोक लागेको होला, तपाईँहरू नै खानुहोस्।
होइन छैन, अब खाइसक्यो, सिद्धो सिद्धो।
सिधै ल
ए आलु मिठो रहेछ।
आलु त भोक लागेको बेलामा असाध्यै मिठो लागेर ल्यायो बा, कस्तो मिठो लाग्यो।
यसो घुम्दै आएको, ठ्याक्कै यहाँ आएपछि साथीहरूले भोक लाग्यो भने यसो आलु अलिकति पोलेर खाएको क्या बाबु।
खातल खातल पारेर
अनि बाबु तिम्रो घर चाहिँ कहाँ पर्यो?
मेरो घर त यहीँ टिकाथली हो नि। अनि तपाईँहरूको चाहिँ नि
हाम्रो घर त्यता गुन्डुतिर हो, यसो घुम्न आएको नि आज तिनजना हामी साथी, त्यही भएर।
घुमघाम गर्नु त स्वास्थ्यको लागि राम्रै हो नि,
ठिक भन्नुभयो बाबुले, स्वास्थ्यको लागि असाध्यै राम्रो बाबु यो।
खाजा खानु पनि स्वास्थ्यको लागि राम्रै हो नि। भोक लागेको बेला खाजा खानु नपाए ग्यास्ट्रिक बढ्छ।
मैले तपाईँको कुरा अलि बुझिनँ नि।
तपाईँहरूले पोलेर खाएको आलु मेरै बारीको त हो नि।
ए तपाईँको बारी पो हो यो?
ए
भोक लाग्यो खानुभयो, यसमा अचम्म लाग्ने कुरा के छ?
ए
हामीलाई त थाहा थिएन, अब आलु हो खाइहाल्यो, यस्तै त हो नि।
यो बारी त कसको भनेर ल्याएको त बाबुको पो रहेछ, कस्तो राम्रो कुरो गरेर ल्यायो बा।
बाटोमा हिँड्दा भोक लाग्यो, मेरो बारीमा आलु थियो, पोलेर खानुभयो, यसमा के नै बिग्रियो र?
दिदी ल बिस्तारै गर है, म चाहिँ गर्दिनँ।
गर न गर।
बाजे, अनि हजुरको नाम चाहिँ के पर्यो नि?
ए मेरो नाम पो सोध्नु भएको? अब मेरो नाम चाहिँ हरिप्रसाद शर्मा बाबु।
अनि हजुरको चाहिँ,
ए मेरो नाम चाहिँ दुर्योधन छेत्री।
अनि तपाईँको चाहिँ के पर्यो नि?
अब मेरो नाम अब गाउँमा सबैले भन्छन् कालीबहादुर नेवार भन्छन्। अब नेवार भनेपछि के भन्ने अब मैले, कालीबहादुर नेवार हो मेरो नाम हजुर।
तपाईँ चाहिँ हरिप्रसाद, तपाईँ दुर्योधन, ए तपाईँ चाहिँ कालुबहादुर न्यार।
कस्तो राम्रो कुरो गरेर ल्यायो बा बाजाले त।
तपाईँ हरिप्रसाद बाजेलाई दुनियाँले दान गरेर पुण्य कमाउँछ। मैले पनि बाजेलाई दान दिनै पर्छ। तपाईँले आलु पोलेर खाएको मलाई कुनै विस्मत छैन। तपाईँ दुर्योधन छेत्री, तपाईँले खाएको मलाई कुनै विस्मत छैन, तपाईँलाई पनि त छुट दिएको छु। तपाईँहरूले खाएको त मलाई कुनै विस्मत छैन, तर यो कालीबहादुर नेवारले चाहिँ किन खायो? यसले खाएको चाहिँ मलाई ठिक लागेन। तपाईँ कालीबहादुर नेवार मेरो बारीको आलु खाएर
आइया नि आमा, कसरी कुटेर ल्यायो यो मान्छेले त।
अनि तपाईँ त बाहुन, त्यसै त दाम दिनुपर्ने, तर यो छेत्रीले किन खायो? यो छेत्रीलाई
दिदी
अनि बाहुन तँलाई लोभी बाहुन, यो सबैलाई उचाल्ने तै होस्। बाहुन भएर सबैलाई उचालेर ल्याएर यहाँ आलु पोलेर खाने? यो बाहुनलाई पनि आया। यसरी नै बाटो हिँड्ने सबै मान्छेले मेरो बारीको आलु खनेर खायो भने त मेरो बारी रीतिको नि। यसरी नै सबैलाई ठेगान नलाई त हुँदै हुँदैन। अब
हेर्नु बहिनी, त्यहाँ भेनाजुले तिनैजनालाई ड्यामका ड्याम पिटेर लखेट्नु भइसक्यो।
हो भनेको यही त हो नि, भाइ फुटे गवार लुटे भनेको यही हो। ठिक्क भयो यिनीहरूलाई, अर्काको बारीको आलु चोर्नु पर्ने होइन।